भ्रष्टाचारको उजुरीमा 5 वर्ष हदम्याद रहेको भनिएको भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि आजदेखि संसदीय समितिमा छलफल हुने। राष्ट्रिय परीक्षा बोर्डले कपी चेक गर्दा अत्याधिक गल्ती गर्न थालेपछि विद्यार्थीको विश्वास गुमाउँदै कक्षा 12 का करिब 40,000ले दिए पुनर्योगका लागि आवेदन। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई संविधान संशोधन गरेर उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ। खोकनामा रुद्रायणी जात्रा सुरु। ओलीसँगको सहमतिबारे देउवाले भने सोची विचारी गरेको शङ्का गर्नु पर्दैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई देउवा 5 पटक प्रधानमन्त्री भए पनि 5 वर्ष पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। दशैं अगाडि नै राष्ट्रिय परिचय पत्रलाई ड्राइभिङ लाइसेन्सको रूपमा प्रयोग गर्न मिल्ने, ट्राफिक प्रहरीलाई लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाउन सकिने। गट्टागर घटनामा प्रहरीको प्रतिवेदन, ट्रक चालकले दुर्घटनाको थाहै पाएनन्, ट्राफिक प्रहरीको दोष छैन। देउवाकै अगाडि माधव कुमार नेपालले भने मध्यराति हस्ताक्षर गर्दैमा संविधान संशोधन हुँदैन। नेकपा माओवादी केन्द्रका उपमहासचिवको भनाई राम्रा कामको जस आफू लिने, नराम्रोको भारी संविधानलाई बोकाइदिन मिल्दैन। विराटनगरको बाल सुधार गृहबाट 2 जना बालक फरार। कंग्रेसका फरार सांसद सदनमा उपस्थित, प्रहरी रमिते। प्रहरीको भनाई पक्राउ नगर्न गृहमन्त्रीको दबाब छ, फरार मान्छे संसदमा देख्दा पनि हामी रमिते बन्न बाध्य छौँ। कंग्रेस महामन्त्री गगन थापाको भनाई 165 क्षेत्रमा उम्मेद्वार उठाउने आत्मविश्वास किन नराख्ने। गुल्मीमा लेदो सहितको बाढीमा फस्यो बस। राजदूत सिफारिस समावेशी नभएको भन्दै संसदीय समितिमा उजुरी। टिकटकमाथिको प्रतिबन्ध हटाउने अन्तिम तयारीमा सरकार। सुदूरपश्चिम प्रदेशमा सत्तारूढकै विरोधका बीच प्रदेश निजामती विधेयक पारित। कमला नदीमा पुल निर्माणको माग गर्दै 10 युवाद्वारा आमरण अनसन सुरु। भक्तपुरमा घिन्ताङ घिसी नाचसँगै 8 दिने गाई जात्रा सुरु। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले मनाए गौरव दिवस। परराष्ट्र मन्त्री आर्जु राणालाई मोदीको रेड कार्पेट, भारत भ्रमणको सन्देश के, किन दिए मोदीले देउवालाई महत्व, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कोशीमा कंग्रेस र एमाले बीच भागबण्डा मिलाउन 2वटा मन्त्रालय थप्ने तयारी। प्रहरी महानिरीक्षकको भनाई प्रहरीका परिवारबाट सामाजिक दायित्व निर्वाह हुनु अनुकरणीय छ। काठमाडौँ 8मा फल्चा पुनर्निर्माण। स्वास्थ्यकर्मीलाई कुटपिट गर्ने एकजना पक्राउ। मधेसको विद्यालयमा विद्यार्थीको चाप तर छैनन् शिक्षक। शिक्षकको माग गर्दै मधेसमा शैक्षिक हडताल गर्ने चेतावनी। फार्मेसीमा जागिर एआई दुरुपयोग गरेर नेताहरूको चरित्र हत्या। बालिन र सुनिताको भिडियो बनाउने व्यक्ति पक्राउ। एआई मार्फत चरित्र हत्या गरेको तथ्य अदालतमा प्रमाणित गर्न चुनौती। 3 अन्तर्राष्ट्रिय संस्थाले औँलाए नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा त्रुटि। कृषि मन्त्रीको भनाई कृषि अनुदान लगेर काम नगर्नेको सूची सार्वजनिक गर्दैछौँ। साफ अन्डर 20 च्याम्पियनसिप बङ्गलादेशले श्रीलङ्कालाई हराएपछि नेपाल सेमी फाइनलमा। इजरायलले युद्धविरामको प्रस्ताव स्वीकार्यो, हमासलाई पनि स्वीकार गर्न अमेरिकाको आग्रह। हमासले बन्दी बनाएका 6 जना इजरायली बन्दीको शव भेटियो। रोनाल्डोसँग सम्बन्ध बिग्रिएपछि अल नासर छाड्न चाहन्छन् साडियो माने। हसिना विरुद्ध अर्को पनि मुद्दा दायर, मुद्दाको संख्या 23 पुग्यो। पछिल्लो 6 महिनामा जर्मनीको निर्यात र आयातमा गिरावट। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शिलाजित कसरी खाने, के छन् यसको फाइदा, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 5 गते बुधबार, इस्वीसम्म 2024 अगस्त 21 तारिक। आज भदौ कृष्ण द्वितीया तिथि, आज रोपाई जात्रा। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि आज संसदीय समितिमा छलफल हुने सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि आजदेखि दफावार छलफल सुरु गर्दैछ। यसका लागि आज बिहान 11 बजे बैठक बोलाइएको छ। त्यसअघि समितिले विधेयकमा संशोधन राख्ने संशोधनकर्ता सांसदसँग साउन 24 र 27 गते छलफल गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र राष्ट्रिय सतर्कता केन्द्रका अधिकारीसँग साउन 31 गते छलफल गरेको थियो। बुधबारको बैठकमा गृहमन्त्री लेखक र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियालाई बोलाइएको छ। गृहमन्त्री राज्य व्यवस्था समितिका पदेन सदस्य हुनुहुन्छ भने कानुन मन्त्रीलाई समितिले कानुनी रायका लागि आमन्त्रण गरेको हो। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा समितिमा मुख्यतया चारवटा विषय उठेका छन्। भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद र निजी क्षेत्रमा हुने आर्थिक अनियमिततामाथि अनुसन्धान गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिने कि नदिने भन्ने विषयमा संशोधनकर्ता सांसदहरूको मत बाजिएको छ।
भ्रष्टाचार मुद्दा दर्ता भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति निलम्बनमा पर्ने कि नपर्ने र नीतिगत भ्रष्टाचारको विषयलाई कहाँ सम्बोधन गर्ने भनेर समितिको छलफलमा विषय उठेको छ। प्रस्तावित विधेयकमा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने उल्लेख छ। निजी क्षेत्रमा हुने आर्थिक अनियमिततामाथि अनुसन्धान गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिने प्रस्ताव पनि गरिएको छ। तर भ्रष्टाचार मुद्दा दर्ता भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति निलम्बनमा पर्ने कि नपर्ने र नीतिगत भ्रष्टाचारको विषयलाई कहाँ सम्बोधन गर्ने भन्ने विषयमा विधेयक मौन रहेको छ। भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने पक्षमा नेकपा एमालेका सांसदहरू देखिएका छन्। त्यस्तै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू हदम्याद राख्न नहुने पक्षमा रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले लिने परीक्षामा नतिजामा धेरै त्रुटि देखिन थालेपछि विद्यार्थीहरूको अविश्वास बढ्न थालेको छ। कक्षा 12 को नतिजामा चित्त नबुझेपछि यसपटक करिब 40,000 परीक्षार्थीले पुनर्योगका लागि निवेदन दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 12ले 18 साउनमा प्रकाशित गरेको नतिजामा चित्त नबुझाएका करिब 40,000 जनाले पुनर्योगको माग गर्दै आवेदन दिएका छन्। पुनर्योगका लागि आवेदन दिने विद्यार्थी संख्या अहिलेसम्मकै धेरै रहेको परीक्षा नियन्त्रक कक्षा 12 का कृष्ण प्रसाद शर्माको भनाइ छ। पुनर्योग गर्न आवेदन दिने विद्यार्थी संख्या अहिलेसम्मकै धेरै हो। अनलाइनमा आवेदन दिन पाउने सुविधाका कारण धेरै भएका हुन्। जहाँबाट पनि आवेदन दिन सक्ने भएपछि सुविधा उपभोग गरे उहाँले भन्नुभयो। कार्यालयले 22 साउनसम्म आवेदन दिएका 7,000 विद्यार्थीको पुनर्योगको नतिजा सार्वजनिक गरिसकेको छ। नतिजा अनुसार अहिलेसम्म 55 जनाको नतिजा परिवर्तन भएको छ। नियन्त्रक शर्माले भन्नुभयो, अहिलेसम्म शिक्षकको उत्तर पुस्तिकाबाट पोस्टिङ गर्दा गल्ती भएको देखिएको छ। कार्यालयले नतिजामाथि चित्त नबुझे विद्यार्थीले पुनर्योगका लागि 1 भदौसम्म अनलाइन आवेदन दिन आह्वान गरेको थियो। कक्षा 12 को परीक्षामा नियमिततर्फ 3,85,632 सहभागी मध्ये 1,81,785 जनाले एनजी ल्याएका थिए। पुनर्योगमा पनि चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्नका लागि आवेदन दिन सक्नेछन्। पुनर्योगको काम सकेपछि उत्तर पुस्तिकाका लागि आवेदन लिने र त्यही अनुसार काम थाल्ने नियन्त्रक शर्माले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने बताउनु भएको छ। समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले सहमतिकै आधारमा संविधान संशोधन हुने बताउनु भएको छ। संविधान संशोधनका लागि आफू र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सहमति भएको भन्दै उहाँले अगाडि भन्नुभयो, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने दुनियाँभरको चलन छ, यही सहमति बन्छ भने उहाँले भन्नुभयो। कङ्ग्रेस र एमालेको सहमति कुनै पार्टी विरुद्ध नभएको उहाँले बताउनुभयो। यसमा कुनै साथीहरूले आशंका गरिरहनु पर्ने आवश्यकता छैन। ओली र आफूले सोच विचार गरेर सहमति गरेको भन्दै देउवाले भन्नुभयो, माओवादी माधव कुमार नेपालजीको पार्टी लगायत सबै दललाई साथ लिएर अगाडि बढ्ने हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा राजनीतिक दलले आफ्नो नीति र कार्यक्रमका आधारमा मुलुकको नेतृत्व गर्ने परिस्थिति अझै नबनेको बताउनु भएको छ। कङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीको दोस्रो स्मृति कार्यक्रममा बोल्दै उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल बराबर सरकारको नेतृत्व गर्न नपाएको टिप्पणी गर्नुभयो। कतिपयलाई के लाग्दछ भने आदरणीय शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दा कतिपटक भएको भन्ने प्रश्न खडा हुन्छ। 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही नै हो नि उहाँले भन्नुभयो। देउवा हेर्दा 5 पटक भए पनि काम भने एक कार्यकाल अर्थात् 5 वर्ष बराबर पनि सरकारको नेतृत्व गर्न नसकेको पोखरेलको भनाइ छ। कुनै राजनीतिक दल र नेताले आफ्नो नीतिअनुसार देश चलाउन कम्तीमा एक कार्यकाल पाउनुपर्ने उहाँले बताउनुभयो। हेर्दा 5 पटक प्रधानमन्त्री हुनुभयो, समयका हिसाबले कति हुनुभयो उहाँको प्रश्न थियो। उहाँले भन्नुभयो, एउटा विधि 5 वर्षको हुन्छ, के धेरै हुनुभयो भने उहाँले प्रश्न गर्नुभयो। त्यसका लागि थोरै र बलिया पार्टीहरू चाहिने उहाँले बताउनुभयो। निरङ्कुशता विरुद्धको आन्दोलनमा धेरै राजनीतिक दल हुँदा पनि मिलेर काम गर्न सकिने भन्दै उहाँले विकास र समृद्धिका लागि भने बलिया दलहरू चाहिने धारणा व्यक्त गर्नुभयो। प्रतिपक्षी दल एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधान संशोधन गर्ने कङ्ग्रेस एमालेको सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले कहिल्यै संविधान संशोधनको विषयमा नबोलेका दुई ठूला दलले मध्यरातमा संविधान संशोधन गर्ने कुरामाथि शङ्का गर्नु स्वाभाविक रहेको नेपालको जिकिर थियो। हाम्रो संविधानले केही दिएको छ, केही दिएको छैन। संविधान अवश्य पनि छलफलको विषय बन्छ, तर त्यो मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला होइन। त्यो गर्नुपर्ने हो भने खुलस्त बहस गरौँ। प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संविधान संशोधन गर्ने कुरा आवश्यक रहेको भए पनि दुई ठूला नेताहरूले सही गर्दैमा त्यो सम्भव नरहेको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा बहुमत पाएर पनि राजनीतिक स्थायित्वको पक्षका लागि काम गर्न नसकेको भन्दै त्यस्ता खालका गल्ती स्वीकार गरेर अगाडि बढ्नुपर्ने पनि अध्यक्ष नेपालको भनाइ थियो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले देश र जनताका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनु भएको छ। काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवसको अवसर पारेर आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकका सबै अपेक्षा पूरा गर्न तत्काल नसके पनि जिम्मेवारी बोध गर्न बिर्सन नहुने बताउनुभयो। राम्रा कामको श्रेय लिए झैँ असफल कामको जिम्मेवारी पनि नेतृत्व तहले लिन सक्नुपर्ने उहाँको भनाइ थियो। नेता बस्नेतले जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकांक्षाहरू पूरा गर्न बाँकी रहेको भन्दै कतिपय अपेक्षा राजनैतिक नेतृत्वको सानो प्रयासले मात्रै सफल हुने किसिमको रहेको बताउनुभयो। राम्रा कुराको जिम्मेवारी लिने र अप्रिय कामको जिम्मेवारी संविधानलाई बोकाउने कुराले समस्याको समाधान नहुने उहाँले स्पष्ट पार्नुभयो। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। उहाँले भन्नुभयो, राम्रा कामको जिम्मेवारी हामीले लिने, अप्रिय कुराहरूको भारी संविधानलाई बोकाइदिने, अपुरो भएका कुराहरू अरू कुनै पक्षलाई बोकाइदिएर समस्याको समाधान हुँदैन। हामीले राजनीतिक प्रक्रिया उन्नत बनाएका छौँ। महासचिव बस्नेतले व्यवस्था बदले पनि समग्र आर्थिक सामाजिक अवस्था बदलिन नसकेको बताउनुभयो। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक देश फैलाएको, सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अघि प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस, एमाले सहितका दलसँग परामर्श गर्नुभएको थियो। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनैतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्नेबारे आवश्यक गृह कार्य गर्न अधिकारीहरूलाई निर्देशन दिइसक्नु भएको छ। अहिले सामाजिक सञ्जालमा कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै उहाँले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा ल्याउन भनेको स्रोतको दावी छ। टिकटकको प्रतिबन्धसँग भूराजनीति पनि जोडिएकाले निर्णय गर्न केही असहज हुन्छ कि भन्ने विश्लेषण छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका एक अधिकारीको भनाइ छ। तर अब यो प्रतिबन्ध लामो समय राख्न नहुने पक्षमा प्रधानमन्त्री नै हुनुहुन्छ। छिट्टै मन्त्रिपरिषदबाट प्रतिबन्ध फुकुवाको निर्णय हुन सक्छ। भारतले सन् 2020मा टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य, सङ्घीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारीको डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। तर सरकारले बनाएको मापदण्डहरू मान्न तयार भइसकेको टिकटकलाई प्रतिबन्ध लगाइराख्नु नपर्ने मत प्रधानमन्त्रीको छ। टिकटकको प्रतिबन्ध हटाउन उहाँले सत्ता साझेदार नेपाली कङ्ग्रेसको नेतृत्व तहमा पनि सहमति खोज्नु भएको थियो। कङ्ग्रेस सकारात्मक देखिएकाले टिकटकको प्रतिबन्ध हट्न सक्ने स्रोतको दावी छ। टिकटकले पनि सरकारलाई प्रतिबन्ध फुकाउन आग्रह गर्दै पटक पटक पत्रचार आएको छ। एक साता अघि मात्रै दक्षिण एसियाका सार्वजनिक नीति तथा सरकार सम्बन्धी इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानुनको परिपालना गर्न प्रतिबद्ध रहेको दोहोऱ्याएको थियो। टिकटकले नेपालको हरेक कानुनी प्रावधानहरू आफूहरूलाई स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गर्नुभएको थियो। त्यसअघि 4 जेठमा टिकटक दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध प्रमुख फिरदोस मोताकिनले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई पत्र लेख्नु भएको थियो। गृह मन्त्रालय र सञ्चार मन्त्रालयलाई समेत पदार्थ दिएर लेखिएको पत्रमा सरकारले उठाएका सरकारका विषयमा आफूहरूले विभिन्न प्रयासहरू गरेको उल्लेख छ। पत्रमा टिकटक बन्द गर्दा सरकारलाई राजस्वमा समेत नकारात्मक असर परेको दावी गरिएको थियो। करिब 9 महिनाको अवधिमा टिकटकको प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र पठाइसकेको छ। सरकारले प्रतिबन्धको निर्णय लगत्तै 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै आफ्नो प्लेटफर्ममा भएका कन्टेन्टबारे नेपालको चासो वा सरोकार प्रत्यक्ष राख्न र त्यसलाई सम्बोधन गर्न फोकल पोइन्ट अर्थात् सम्पर्क बिन्दु तोक्ने प्रतिबद्धता व्यक्त गरेको थियो। नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीहरू प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने टिकटकको प्रतिबद्धता छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता अभियान सुरु गर्ने पनि प्रतिबद्धता व्यक्त गरेको छ। शैक्षिक नतिजा सुधार्न विद्यालय र कलेज विद्यार्थीका लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सघाउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। नेपालमा टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जना जनशक्ति व्यवस्थापन गरिएको टिकटकको दावी छ। टिकटकका जनप्रतिनिधिले कानुन उल्लङ्घन गर्ने कुनै पनि सामग्रीको विषयमा रिपोर्ट गर्न सक्ने trust and safety enforcement tool प्रणालीको पहुँच नेपाल सरकारका लागि खुल्ला गरिसकेको बताएको छ।
नेपालमा डिजिटल सर्भिस ट्याक्स पेयरको रूपमा दर्ता भएको र कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने लाखौं भिडियो प्लेटफर्मबाट हटाएको टिकटकले बताएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081का लागि तोकिएको छ। विराटनगरको बाल सुधार गृहबाट दुईजना बालक भागेका छन्। कानुनी विवादमा जिल्ला अदालतको फैसला र आदेशअनुसार सुधार गृहमा राखिएका दुईजना बालक मंगलबार दिउँसो पर्खाल नाघेर भागेका हुन्। प्रहरीका अनुसार कर्तव्य ज्यान र डाँका मुद्दामा सजाय तोकिएका र जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि सुधार गृहमा रहेका बालक फरार भएका हुन्। दुवैको उमेर 16 वर्ष छ। भागेका बालक सुनसरीका हुन्। अदालतले कोशी गाउँपालिकाका बालकलाई 12 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। बराह क्षेत्र नगरपालिका 11 घर भएका बालकलाई जबरजस्ती करणी मुद्दामा अदालतले गत असार 28 गते पूर्वपक्षका लागि सुधार गृहमा पठाउन आदेश दिएको थियो। सुधार गृहका प्रमुख मिलन चौहानका अनुसार सुधार गृहभित्र रहेको विद्यालयमा अतिरिक्त क्रियाकलाप चलिरहेको बेला दुवैजना मंगलबार दिउँसो 3 बजे भएका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले फरार भएका बालकहरूको खोजी भइरहेको बताउनुभयो। सुधार गृहको क्षमता 50 रहेको छ, तर हाल 238 जना बालक रहेका छन्। कङ्ग्रेसका फरार सांसद धनबहादुर केसी उर्फ डीबी लुम्बिनी प्रदेश सभामा उपस्थित भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिन उनी प्रदेशसभा बैठकमा आइपुगेका हुन्। गत साउन 7 गते नेपाली कङ्ग्रेसको समर्थनमा नेकपा एमालेका नेता आचार्य मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त मुख्यमन्त्री आचार्यले विश्वासको मत लिनुभएको थियो। उहाँले विश्वासको मत दिनु अगाडि उहाँ बैठक स्थलमा आइपुग्नु भएको थियो। सम्बन्ध विच्छेदको नक्कली कागज बनाएपछि उहाँकै श्रीमती राधा केसीको जाहेरीमा सुनवाई गर्दै अदालतले केसीलाई दोषी ठहर गरेको थियो। 2048 साल असार 9 गते अदालतले 1 वर्ष जेल र 2000 जरिवानाको फैसला सुनाए पनि केसीले हालसम्म सजाय भुक्तान गरेका छैनन्। कानुन त केसी सांसदको उम्मेद्वार समेत बन्न योग्य नभएको भन्दै आलोचनाका बीच उनी रुकुम पूर्वको प्रदेश खबाट सांसद निर्वाचित भएका थिए। केसीलाई तत्काल पक्राउ गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले माग गर्नुभएको थियो। अदालतबाट दोषी प्रमाणित भएका व्यक्ति सदनमा होइन जेलमा हुनुपर्छ। थारूले भन्नुभयो, जेलमा बस्नुपर्ने मान्छे सदनमा बस्नु कानुनी राज्यको उपहास हो। लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी कुबेर कडायतले यस विषयमा आफूले बुझ्नुपर्ने बताउनुभयो। दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीले पनि यसबारेमा बुझ्नुपर्ने बताउनुभयो। प्रहरीका एक उच्च अधिकारीले गृहमन्त्री रमेश लेखकले सांसद केसीलाई पक्राउ नगर्न दबाब दिएको दावी गरेका छन्। पक्राउ नगर्न गृहमन्त्रीको दबाब छ। उहाँले भन्नुभयो, फरार मान्छे संसदमा देख्दा पनि हामी रमिते बन्न बाध्य छौँ। सरकारका दुई विभाग बीच राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको रूपमा प्रयोग गर्ने व्यवस्था गर्न समझदारी भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभाग बीच यसबारेको समझदारी पत्रमा हस्ताक्षर भएको छ। स्रोतका अनुसार आगामी दशैंभन्दा अगाडि नै लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाएमा हुने गरी प्रणाली तयार गरिनेछ। यसका लागि 30 साउनमा दुवै पक्षबीच पारस्परिक सहकार्यमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बरको प्रयोग गरी सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्ने सहमति भएको छ। चालक अनुमति पत्रको सट्टा राष्ट्रिय परिचय पत्र देखाएमा वा पञ्जीकरण विभागले प्रणालीबाट उपलब्ध गराएको क्युआर कोड देखाएमा चेक जाँच गर्ने अधिकारी ट्राफिकले सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्न प्रणालीबाट चेक जाँच गरिदिनुपर्नेछ। चालकले राष्ट्रिय परिचय नम्बर भनेमा पनि चेक जाँच गर्नुपर्ने समझदारीमा उल्लेख छ। दुवै पक्षले समझदारी पत्र कार्यान्वयनको क्रममा आफ्नो प्रणाली तथा पूर्वाधारमा गर्नुपर्ने कामको खर्च आफै बेहोर्ने सहमति भएको छ। राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र लाइसेन्स आवश्यक सङ्ख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरेको हो। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई दिने सरकारको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पूरा गरेर छपाई हुन बाँकी लाइसेन्सको सङ्ख्या 21 लाख नागेको छ। प्रदेशबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकहरूले लाइसेन्स परीक्षा पास गरेपछि रासो तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग मागअनुसार लाइसेन्स छाप्न पुग्ने कार्ड पनि छैन। ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिने र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान हुने तयारी पनि छ। पञ्जीकरण विभागका महानिर्देशकका अनुसार अब लाइसेन्स प्रिन्ट नभएकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिइनेछ। विद्युतीय चिपसहितको राष्ट्रिय परिचय पत्रलाई लाइसेन्स प्रणालीमा अन्तराबद्ध गर्ने भएकाले अब राष्ट्रिय परिचय पत्रले नै लाइसेन्सको काम गर्नेछ। यसका लागि लाइसेन्स जाँच गर्न ट्राफिक प्रहरीलाई रिडर मेसिन अर्थात् क्युआर स्क्यानर डिभाइस दिने योजना रहेको उहाँले बताउनुभयो। दुईवटा विभागबीच यी प्रणालीलाई अन्तराबद्ध गरेर एकअर्काको सूचना आदान प्रदान गर्न 16 बुँदे सहमति भएको छ।
गत बिहिबार भक्तपुरको गट्टाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको घटनाबारे ट्रक चालकले थाहै नपाएको छानबिन समितिले निष्कर्ष निकालेको छ। प्रहरीले उपत्यका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक प्रजित केसी नेतृत्वमा गठन गरेको समितिले मंगलबार बुझाएको प्रतिवेदनमा ट्रक चालकले आफूले स्कुटर नै नदेखेको बयान दिएको उल्लेख छ। ना 6 ख 2173 नम्बरका ट्रक चालक सर्लाही मलङ्गुवा नगरपालिका 2 का 32 वर्षीय सत्येन्द्र श्रेष्ठसँग समितिले सोधपुछ गरेको थियो। त्यस क्रममा आफूले स्कुटर नदेखेको र केही पछि मात्रै चक्काले केही वस्तु घिसारे जस्तो लागेपछि लुकिङ ग्लास हेर्दा दुर्घटना भएको थाहा पाएको बयान दिएका छन्। त्यसपछि ट्रक नै रोकेको उनले बयानमा खुलाएका छन्। दुर्घटना हुँदा ट्रकभन्दा पछाडि आइरहेको अर्को गाडीका चालकसँग पनि समितिले सोधपुछ गरेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी किरण बज्राचार्यले जानकारी दिनुभयो। ती चालकले पनि दुर्घटना भएपछि मात्र स्कुटर देखेको बयान दिएका छन्। दुर्घटनापछि डरले आफू फरार भएको चालकले बयान दिएका छन्। बिहिबार दिउँसो 41 बजे श्रेष्ठले चलाएको ट्रकले ठक्कर दिँदा बा 49 प 8944 नम्बरको स्कुटरका चालक ओखलढुङ्गा घर भएर काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षका उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा ट्राफिक प्रहरीको लापरवाही भएको आरोप लागेपछि प्रहरीले एसपी केसीको नेतृत्वमा आन्तरिक छानबिन समिति बनाएर घटनाको छानबिन गरेको थियो। तर छानबिन समितिले विभिन्न व्यक्तिसँग गरेको सोधपुछ र सीसीटीभी फुटेजलाई आधार मान्दै ट्राफिकको कमजोरी नरहेको राय दिएको छ। दुर्घटनास्थल नजिकै 3 जना ट्राफिक प्रहरी ड्युटी गरिरहेको सीसीटीभी फुटेजमा देखिन्छ। सोही क्रममा काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको ट्रकले आफूभन्दा अगाडि रहेको स्कुटरलाई किच्दै अगाडि बढेको देखिन्छ। स्कुटर देब्रेतर्फ उछिटिन्छ भने स्कुटरमा सवार व्यक्तिलाई ट्रक केही मिटर परसम्म घिसारेको देखिन्छ। त्यसपछि उभिएका 3 जना मध्ये एकजना ट्राफिक प्रहरी दौडिँदै ट्रकतर्फ अगाडि बढेको देखिन्छ। एक ट्राफिक प्रहरी दौडिएपछि अरू दुई ट्राफिक पनि पछि पछि गएका हुन्। लगत्तै ट्रक रोकिन्छ र एक व्यक्ति ट्रकबाट ओर्लिएको देखिन्छ। जसकारण यो दुर्घटनामा ट्राफिकको कुनै गल्ती नरहेको एसपी केसीको समितिले औँलाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले 2084को चुनावमा प्रतिनिधि सभाका सबै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गर्ने आत्मविश्वास पार्टीसँग हुनुपर्ने बताउनु भएको छ। रूपन्देहीको भैरवामा पार्टी प्रशिक्षण कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले प्रतिनिधि सभाका 165 क्षेत्रमा कङ्ग्रेसले चुनावी तालमेल नगरी उम्मेद्वार उठाउनु पर्ने बताउनुभयो। थापाले भन्नुभयो, 165 निर्वाचन क्षेत्रमा कङ्ग्रेसले उम्मेद्वार बनाउँछ, 40% भन्दा बढी मत ल्याएर 5 वर्ष एक्लै सरकार चलाउँछ। त्यति आत्मविश्वास नराख्ने उहाँले प्रश्न गर्नुभयो। कङ्ग्रेस कार्यकर्ताले पार्टीमाथि लागेका आरोप चिर्न नसकेको भन्दै उहाँले आरोप चिर्न नसके यो गठबन्धन भ्रष्टाचारीलाई ढाकछोप गर्न बनेको भन्ने भाष्य निर्माण हुन सक्ने टिप्पणी गर्नुभयो। सम्बन्धित पार्टी संरचनालाई तत्त स्थानको उम्मेद्वार छान्ने अधिकार दिनुपर्ने विकल्पमा पार्टीभित्र छलफल गर्नुपर्ने महामन्त्री थापाले बताउनुभयो। विधानको अनुभवबाट जे बदल्नुपर्छ हो बदलौँ, पार्टीभित्रका समस्या हल गर्ने प्रयास गरौँ, थापाले भन्नुभयो। सबै भातृ संस्थाहरूलाई व्यवस्थापन गर्ने गरी भोलि वा पर्सिसम्म पार्टीबाट निर्देशक समिति बनाउने थापाले जानकारी दिनुभएको छ। गुल्मी जिल्लामा लेदोसहितको बाढीले गुडिरहेको बसमा क्षति पुर्याएको छ। रुरु क्षेत्र गाउँपालिका 1 रातमाटा स्थानमा मदन भण्डारी राजमार्गमा भेल्ले यात्रुवाहक बस आंशिक पुरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। राजमार्गको तमघास बुटोल सडकमा गुडिरहेको लु 1 ख 5920 नम्बरको बसको केही भाग पुरिएको छ। यात्रु सबैलाई बसबाट सकुशल बाहिर निकालिएको छ। राजमार्गको रिडीदेखि भेडुवासम्मको 25 किलोमिटर सडकमा स्तरोन्नतिको काम भइरहेको छ। सडक विस्तारले अहिले वर्षाको समयमा हिलाम्मे बन्दा यात्रु कष्टकर यात्रा गर्न बाध्य छन्। प्रहरीको प्रयासपछि बाटो खुलेको छ। राजदूत सिफारिस समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। गत साउन 30 गते सुनवाई समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। यसअनुसार उजुरी दिने म्याद भदौ 7 गतेसम्म रहेको छ। मंगलबारसम्म दुईवटा उजुरी परेको समिति सचिवालयले जनाएको छ, जसमा एउटा व्यक्ति केन्द्रित उजुरी रहेको छ भने एउटा उजुरीमा राजदूत सिफारिस गर्ने मन्त्रीपरिषदको निर्णयमाथि प्रश्न गरिएको छ। राजदूत सिफारिस गर्दा किन समावेशितालाई ख्याल गरिएन भन्ने एउटा उजुरी परेको छ, समिति सचिवालय स्रोतले भनेको छ। यसअघि पनि समावेशिताको प्रश्न उठाएर समितिमा उजुरी परेका थिए। गत साउन 14 गते सरकारले विभिन्न 18 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो, तर परराष्ट्र मन्त्रालयबाट संसदीय सुनवाई समितिमा 17 जनाको मात्रै पुगेको छ। अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस हुनुभएकी कान्ता रिजालको नाम भने सुनवाई समितिमा पुगेन। यसअघि इजरायलको राजदूत रहँदा दुईजना सहयोगी लगेको मध्ये एकजना नेपाल नफर्किएको सूचनाका आधारमा उहाँको नाम अगाडि नबढाइएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने गाई जात्रा पर्व हिजोबाट सुरु भएको छ। सोमबार साँझ तौमडी स्थित भैरव मन्दिरबाट गुटी कार्यालयको घिन्तान घिसी नाच निकालेर भक्तपुर परिक्रमा गरेपछि सुरु भएको मानिन्छ। सोमबार तलेजुको पूजा गरी साँझ तलेजुबाट गाई निकालेर जात्राको सुरुवात गरिएको तलेजुका मूल नायके नरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। गाई जात्रा पर्वको अवसरमा भक्तपुर जिल्लाभरि नेवार समुदायले हिजो बिहानैदेखि टोल टोलबाट गाई निकालेर घिन्ताङ घिसी नाच प्रदर्शन।
गर्दै गाई जात्रा मनाएका छन्। दिवंगत व्यक्तिको सम्झनामा नेवार समुदायको घर घरबाट गाई जात्रा निकाल्ने परम्परा रहेको संस्कृतविद बिन्दा जोशीले जानकारी दिनुभयो। हिजो गाई जात्राको दिन 9 जोर लुगा लगाउनु पर्ने, 9 थरी खानेकुरा खानुपर्ने र 9 पटक टोल घुम्नुपर्ने परम्परा रहिआएको छ। यस दिन दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा रहेको उहाँले जानकारी दिनुभयो। जात्राको आकर्षणका रूपमा रहेको घिन्ताङ घिसी नाचसँगै हनुमान नाच, जङ्गल नाच र मागप्वाक अर्थात् बाँदर नाच समेत टोल टोलमा प्रदर्शन गरिएको छ। यसका साथै लाखे नाच, भैरव नाच लगायत देवी देवताका नाच समेत प्रदर्शन गरिएको छ। आर्थिक अवस्था कमजोर हुनेले पनि कुमार कुमारी बनाएर घुमाउने तथा जिउँदो गाई मात्रै भए पनि घुमाउने परम्परा रहेको छ। विभिन्न घरबाट निकालिएको जात्रा दरबार स्क्वायर, बालाको गणेश, चोछे, भोलाछे, महालक्ष्मी, नागपोखरी, नवदुर्गा स्थान, सूर्यमणि, दत्तात्रय, सुकुलगोडा, इछाथे खौमाको परिक्रमा गराएका छन्। जात्राको समापनका क्रममा तौमडीबाट साँझ परालबाट बनेको तमाचा र त्यससँगै भैरव नाच समेत निकालिन्छ। सबैभन्दा पछि अजिमाको तमाचा निकाली वंश गोपाल हुँदै विभिन्न ठाउँमा परिक्रमा गरी दरबार स्क्वायर चोकमा 3 पटक परिक्रमा गरेपछि हिजोको जात्रा समापन भएको छ। काठमाडौँ उपत्यकासहित नेवार समुदायको बसोबासमा रहेको ठाउँमा मनाइने गाई जात्रा पर्वलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले फरक तरिकाले मनाएका छन्। तेस्रो लिङ्गी, समलिङ्गी, अन्तर्लिङ्गी समुदायका सदस्यले गाई जात्रालाई परेड डे अर्थात् गौरव दिवसका रूपमा मनाएका हुन्। नील हिरा समाजको आयोजनामा 20 वर्षदेखि गाई जात्राका दिन तेस्रो लिङ्गी, समलिङ्गी, अन्तर्लिङ्गी समुदायले गौरव दिवसका रूपमा मनाउँदै आएका छन्। यसै क्रममा यसपालि पनि उनीहरू र उनीहरूको अधिकारको क्षेत्रमा कार्यरत व्यक्तिहरूको सहभागितामा काठमाडौँमा र्याली निकालिएको थियो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुड्डी पनि सहभागी हुनुभएको थियो। ठमेल सञ्चय कोष भवन अघिल्तिरबाट सुरु भएको र्याली बसन्तपुरमा गएर टुङ्गिएको थियो। र्यालीपछि साङ्गीतिक कार्यक्रम समेत गरिएको थियो। काठमाडौँ उपत्यकाको नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा सुरु भएको छ। खोकनामा रहेकी रुद्रायणीलाई सिकाली चौरमा लगेर तान्त्रिक विधिअनुसार पूजा गर्ने चलन रहेको छ। खोकनाको मन्दिरमा पूर्णिमाको दिन विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिएको थियो। यसपालि सिकाली चौरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पार्टीहरूमा दर्शन र पूजाका लागि ल्याइएको थियो। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर अहिले 3 दिनमा सारिएको छ। यस समयको पूजालाई नेवारी समुदायले धज्या भन्दछन्। त्यस्तै आज र भोलि काँक्रोको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। खोकनाको रुद्रायणीको जात्रा कृषिसँग जोडिएको स्थानीयको मत रहेको छ। सी भनेको फलफुल र काली भनेको फल्ने ठाउँ भएर काठमाडौँ उपत्यका आफै सिकाली रहेको भनिन्छ। यो जात्रामा विशेष गरी फलफुल दान गर्ने चलन रहेको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै स्थानीय उदय कुमार डङ्गोलले रुद्रायणी मन्दिरमा रहेका देवतालाई खटमा निकालेर सिकाली चौरमा पुर्याई पूजाआजा गरी रुद्रायणी जात्रा मनाउने गरिएको बताउनुभयो। उहाँले सिकाली चौरमा पुर्याएर विधिपूर्वक देवताको पूजाआजा गरेपछि देवतालाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइने बताउनुभयो। स्थानीय ईश्वर डङ्गोलले क्वाटी खाने दिनमा भ्याकुतालाई भात खुवाउने चलन रहेको बताउनुभयो। भ्याकुतालाई खुवाएर राखिराखेको भागबाट बेलुकी औजारहरू पूजा गर्ने चलन रहेको उहाँले जानकारी दिनुभयो। उहाँले कुनै घरको परिवारका सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने चलन रहेको बताउनुभयो। खोकनाका नेवारी समुदायले रुद्रायणीको जात्रालाई निकै हर्षोल्लासका साथ मनाएका छन्। परम्परा जोगाउनका लागि पछिल्लो पुस्ताहरूको पनि उत्तिकै साथ रहेको स्थानीयको भनाइ छ। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै स्थानीयले सामूहिक आमरण अनसन सुरु गरेका छन्। कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाको अगुवाईमा आन्दोलित स्थानीयहरू जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालय अगाडि आमरण अनसन बसेका छन्। गत साता मात्रै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नयाँ पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाउने गरी 7 दिने अल्टिमेटमसहित उनीहरूले ज्ञापन पत्र बुझाएका थिए। तर मुख्यमन्त्रीले आफूहरूको मागप्रति व्यवस्था गरेपछि आमरण अनसनमा बसेको सङ्घर्ष समितिका संयोजक प्रवीण यादवले जानकारी दिनुभयो। उहाँसँगै 10 जना युवा आमरण अनसनमा बसेका छन्। सिराहाको औरै वडा नम्बर 4 का वडा अध्यक्ष सुरेन्द्र कुमार यादव, सिराहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमसाद आलम, सिराहा 6 का वडा अध्यक्ष इन्द्रजित यादव, सिराहा 8 का वडा सदस्य रूपेश यादव, सिराहा पुस्तकालयका कार्यवाहक अध्यक्ष भोगेन्द्र शाह, शैलेश कुमार गोइत, मनिष यादव र शिवशङ्कर यादव आमरण अनसनमा बस्नु भएको छ। यता मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सरकारले कमला पुल निर्माणका लागि प्रदेश सरकार आफै गम्भीर रहेको समयमा युवाहरू आमरण अनसनमा बस्नुको औचित्य नरहेको प्रतिक्रिया दिनुभयो। प्रदेश सरकार आफै कमला पुल निर्माणका लागि द्रुत गतिमा पहल गरिरहँदा समेत सिधै आएर आमरण अनसन बस्नु स्टन्ट भएको आरोप लगाउनुभयो। मध्य सरकारले गत साउन 31 गते बसेको मन्त्रिपरिषद बैठकबाट हुलाकी राजमार्ग अन्तर्गत पनि नयाँ कमला पुल निर्माणका लागि माग गर्ने निर्णय समेत गरिएको बताउनुभयो। उहाँले सङ्घ सरकारले कमलामा पुल निर्माण नगरे प्रदेश सरकार आफै त्यहाँ बजेट छुट्याएर पुल निर्माण गर्न सक्छ कि सक्दैन भन्ने विषयमा समेत छलफल अगाडि बढेको बताउनुभयो। अबको क्रममा आर्जु राणा देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रेड कार्पेट, भारत भ्रमणको सन्देश के हुन सक्छ यो सम्बन्धी प्रसङ्ग। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ताको विषय कूटनीतिक क्षेत्रमा अहिले चर्चाको विषय बनेको छ। चर्चा यसकारण कि परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी सजिलै भेट दिए, किनभने यसअघि यति सजिलै नेपालका कुनै पनि परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई सायदै भेटेका थिएनन्। तर एमाले र कङ्ग्रेस गठबन्धन सरकारकी परराष्ट्र मन्त्री राणाले भने मोदीसँग सहजै भेटवार्ता गर्नुभयो। कतिपयले आर्जुको व्यक्तिगत सम्बन्धका कारण पनि प्रधानमन्त्री मोदीको भेटघाट सहज र सम्भव भएको बताएका छन्। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमण तयारी भइरहँदा प्रधानमन्त्री मोदीसँगको भेटवार्तालाई कार्यतालिकामा राखिएको थिएन। यद्यपि राणाले व्यक्तिगत रूपमा प्रधानमन्त्री मोदीसँग भेट्ने तयारी भने गरिरहनु भएको थियो। भारत भ्रमणमा गइसकेपछि पनि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै थियो। तर मन्त्री देउवाले व्यक्तिगत पहुँचका आधारमा त्यसलाई सम्भव बनाउनुभयो। प्रधानमन्त्री मोदीलाई परराष्ट्र मन्त्री देउवाले भेट्नु कुनै नौलो कुरा होइन, किनभने उहाँहरूबीच यो पहिलो पटक भेट थिएन। पूर्व राजदूत विजयकान्त कर्णले भन्नुभयो, प्रधानमन्त्री मोदीसँग देउवाको पहिला पनि पटक पटक भेट भइसकेको हो। उहाँले यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला प्रधानमन्त्रीको श्रीमतीको रूपमा मोदी र देउवाबीच पटक पटक भेट भइसकेकाले पनि अहिले सजिलो भएको बताउनुभयो। त्यसो त आर्जु परराष्ट्र मन्त्री मात्रै होइन, उहाँ पूर्व प्रधानमन्त्रीको श्रीमती, फर्स्ट लेडी, नेक्स्ट पीएमको श्रीमती, कङ्ग्रेस पार्टीको नेता, कङ्ग्रेस सभापतिकी श्रीमती पनि हुनुहुन्छ। नेपालका पावरफुल लेडी भएकै कारणले पनि प्रधानमन्त्री मोदीले महत्त्व दिएर भेटेको हुन सक्छ, कर्णको बुझाइ छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जति पटक भारत भ्रमण गर्नुभयो ती सबैमा फर्स्ट लेडीको रूपमा आर्जुको सहभागिता हुने गरेको थियो। औपचारिक भ्रमण बाहेक अन्य भ्रमणका बेला नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले समेत भारतका प्रधानमन्त्रीलाई भेट्न कठिन हुने गरेको अवस्थामा परराष्ट्र मन्त्री र अन्य मन्त्रीको कुरा त टाढाको विषय हुने गरेको जगजाहेर नै छ। बरु भारतबाट कुनै सामान्य मन्त्री वा पार्टीका कुनै शीर्ष नेता, विदेश मन्त्रालयका कुनै कर्मचारी आउँदा यहाँका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, नेताहरूलाई सहजै भेटेर फर्केका धेरै उदाहरण छन्। यहाँसम्म कि नेपालस्थित भारतीय दूतावासका राजदूत तथा अन्य प्रतिनिधिले समेत उनीहरूले चाहेकै बेला नेपालका प्रधानमन्त्री भेटिरहेका हुन्छन्। साउन 27 गते नेपाल भ्रमणमा आएका बेला भारतीय विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई म्याराथन शैलीमा भेटेर स्वदेश फर्केको धेरै समय भएको छैन। मिश्री मात्र होइन, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले नेपाल आएका बेला पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई सहजै भेटेर फर्केका थिए। भारतका प्रधानमन्त्री मोदी पनि छिमेकी देशसँग समान व्यवहार गर्नुपर्छ भनेर यसपटक बुझेको हुनुपर्छ। परराष्ट्र विज्ञ टङ्क कार्कीले भन्नुभयो, छिमेकी भनेपछि सानो ठुलो हुँदैन, अरूबाट जस्तो व्यवहारको अपेक्षा गरेको हुन्छ आफूले पनि त्यस्तै व्यवहार गर्नुपर्छ। परराष्ट्र मन्त्रीले कुनै देशका प्रधानमन्त्रीलाई भेट्नु सामान्य कुरा भएको कार्कीले बताउनुभयो। उहाँले कूटनीतिक सम्बन्ध विस्तारका लागि भेटवार्ता हुनुपर्ने, तर त्यो भेटले दुवै देशलाई के फाइदा हुन्छ त्यो बढी महत्त्वपूर्ण हुने बताउनुभयो। परराष्ट्र मन्त्री देउवाले भारतका प्रधानमन्त्री मोदीलाई भेट्नु सामान्य कुरा हो, यसलाई चर्चाको विषय बनाइनु नै हुँदैन, तर त्यो भेटबाट नेपाललाई के फाइदा भयो र यसबाट नेपालले कति फाइदा लिन सक्छ त्यो महत्त्वपूर्ण कुरा हो, कार्कीको भनाइ छ। छिमेकी देश बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बर्मा लगायतका देशसँग भारतको अहिले त्यति राम्रो सम्बन्ध छैन। यो अवस्थामा नेपालसँगको सम्बन्ध थप नबिग्रियोस् भनेर नै प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री देउवालाई महत्त्व दिएको हुन सक्ने परराष्ट्र विज्ञ कार्कीको बुझाइ छ। साथै उहाँले उक्त भेटवार्तामा मन्त्री देउवा भन्दा पनि प्रधानमन्त्री मोदीको स्वार्थ देखिएको दावी गर्नुभयो। देशको कूटनीतिक सम्बन्ध परराष्ट्र मन्त्रालय मार्फत सञ्चालित हुने र परराष्ट्र मन्त्रीले सोझै प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर आफ्नो कुरा राख्न पाए त्यो प्रभावकारी हुने पूर्व राजदूत कर्णको विश्लेषण छ। भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आएका बेला परराष्ट्र मन्त्री देउवासँग छलफल गर्दा हवाई रुट, पञ्चेश्वर परियोजना लगायतका विषयमा कुरा उठेको थियो। परराष्ट्र मन्त्री देउवाले आफ्नो भ्रमणको समयमा त्यो कुरा प्रधानमन्त्री मोदीसँग सिधै राख्नुभयो, त्यो सबैभन्दा प्रभावकारी भयो, कर्णको भनाइ छ। कूटनीतिमा कुनै कुरा कार्यकारी समक्ष अरू मार्फत राख्नु र आफै प्रत्यक्ष रूपमा राख्नु फरक हुने कर्णको भनाइ छ। उहाँले परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष भेट्नुले दुई देशको सम्बन्धमा केही न केही फरक पर्ने र आउने दिनमा त्यसको नतिजा देखिने विश्वास व्यक्त गर्नुभयो।
कोशी प्रदेशमा मन्त्रालय फुटाएर 11वटा बनाउने तयारी भएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको शीर्ष तहमा भएको सहमति अनुसार कोशीमा 9वटा मन्त्रालयबाट थपेर 11वटा बनाउने तयारी भएको दुवै दलका नेताहरूले बताएका छन्। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय फुटाएर सहरी विकास मन्त्रालय बनाउने तयारी छ। उद्योग, कृषि र सहकारी मन्त्रालयबाट फुटाएर उद्योग मन्त्रालय बनाउने तयारी छ। दुई दलका बीचमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट कानुन अलग गर्ने बारे पनि छलफल भएको छलफलमा सहभागी नेताहरूको भनाइ छ। कोशी सरकारमा सहभागी हुने निर्णय गरेको नेपाली कंग्रेस आन्तरिक भागबण्डा नमिलेका कारण सरकारमा सहभागी भएको छैन। मन्त्रालयको संख्या थप गर्ने विषयमा कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले दुई चरणमा छलफल गरिसकेको नेपाली कंग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले बताउनुभयो। सभापति देउवा र प्रधानमन्त्री ओली बीच दुई चरणमा छलफल भएको छ। दुईवटा मन्त्रालय थप गर्ने विषयमा छलफल नजिक पुगेको छ। उहाँले भन्नुभयो, 2-4 दिनमा सरकारमा कंग्रेस जान्छ। सरकारको काम प्रभावकारी बनाउन मन्त्रालय थप आवश्यक भएको दावी उहाँको छ। मन्त्रालय थप्ने कुरा कोशी प्रदेशमा अति आवश्यक छ। दलहरूको भागभण्डा पुर्याउन भन्दा पनि सरकारलाई स्थायी रूप दिएर सरकारको गतिविधिलाई अगाडि बढाउन दुईवटा मन्त्रालय थप्नु अथवा फुटाउनु अनिवार्य छ, उहाँले भन्नुभयो। मन्त्रालयमा रहेको बजेट असन्तुलन मिलाउन पनि फुटाउनु पर्ने कंग्रेस नेता थापाको दावी छ। भौतिक र सहरी विकास एकै ठाउँ हुँदा बजेटको 50% एउटा मन्त्रालयमा छ, बाँकी 50% 8वटा मन्त्रालयमा बाँड्नु परेको छ। कहीँ आवश्यक बजेट प्राप्त गरेको छैन, कहीँ चाहिँ बजेटको फ्लो बढी भएर बजेट फ्रिज भएर जाने अवस्था छ। त्यसैले मन्त्रालय फुटाउनु जरुरी छ। सरकारको कामलाई सहज ढङ्गले अगाडि बढाउनका लागि पनि मन्त्रालय फुटाउने तयारी भएको उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्वास्थ्य शिक्षा सर्वसाधारणको पहुँचबाट टाढा रहेको र सरकारी शैक्षिक संस्थामा पैसा नभए पढ्नै नसक्ने अवस्था आएको बताउनु भएको छ। मङ्गलबार सुनकोशी इन्द्रावती समाज सिन्धुपाल्चोकले काठमाडौँको महाराजगञ्जमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले आफ्नो क्षेत्रबाट स्वास्थ्य सेवा वातावरण सहज बनाउन आग्रह गर्नुभयो। के मेडिकल शिक्षा हुने खानेले मात्रै पढ्ने हो, उहाँले प्रश्न गर्नुभयो। नेता कोइरालाले स्वास्थ्य सेवा जनताको पहुँचबाट टाढा भएको बताउनुभयो। सरकारी अस्पतालमा समेत जनताले सेवा लिन नसक्ने अवस्था आएकोमा कोइरालाले चिन्ता व्यक्त गर्नुभयो। टिचिङ वीर अस्पतालमा समेत जनताले पैसा तिरेर उपचार गर्न सक्ने अवस्था छैन। अन्य निजी अस्पतालबाट झन जनताले कसरी सेवा लिनु उहाँले भन्नुभयो। नेता कोइरालाले स्वास्थ्य प्रणालीलाई सरल र सहज कसरी बनाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने बताउनुभयो। प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरले प्रहरी कर्मचारीका परिवारले सामाजिक दायित्व कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनु भएको छ। मङ्गलबार नेपाल प्रहरी श्रीमती सङ्घको 40औं वार्षिक उत्सव समारोहमा बोल्दै महानिरीक्षक कुँवरले कर्तव्य पालनाको सिलसिलामा प्रहरीले व्यक्तिगत, पारिवारिक र सामाजिक दायित्व निर्वाह गर्न नसके पनि परिवारले कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनुभयो। उहाँले नेपाल प्रहरी श्रीमती सङ्घले गरेको काम अनुकरणीय रहेको बताउनुभयो। सङ्घले नेपाल प्रहरीका कार्य आसक्त र घाइते परिवारहरूको सिप विकास, क्षमता अभिवृद्धि, प्रहरी सन्ततिको शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रको विकास, दिवा शिशु स्याहार केन्द्र मार्फत प्रहरीका नाबालक सन्ततिको रेखदेख गर्ने लगायतका काम गरिरहेको भन्दै प्रशंसनीय काम भएको बताउनुभयो। उहाँले प्रहरी कर्मचारीका परिवारका सदस्यले प्राप्त गरेको विविध कल्याणकारी सुविधा नेपाल प्रहरीको सकल दर्जाको उच्च मनोबलको रूपमा रहेको बताउनु भएको छ। यसले समग्र प्रहरीको कार्य सम्पादनमा समेत सकारात्मक परिवर्तन ल्याएको उहाँको भनाइ थियो। प्रथम महिला राधिका शाक्यले नेपाल प्रहरीमा सम्मान गर्न लायक व्यक्तिहरू रहेको बताउनु भएको छ। मङ्गलबार नेपाल प्रहरी श्रीमती सङ्घको 40औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रथम महिला शाक्यले 24 घण्टा राष्ट्रका लागि समर्पित हुने प्रहरीहरू सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू भएको बताउनुभयो। उहाँले प्रहरी श्रीमतीलाई अगाडि बढाउनका लागि श्रीमतीहरूले पनि महत्त्वपूर्ण योगदान दिएको विश्वास व्यक्त गर्नुभयो। उहाँले महिला प्रहरीलाई श्रीमानको सहयोग बिना कार्यक्षेत्रमा खट्न गाह्रो हुने भन्दै आपसमा सहयोग आदान प्रदान गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल प्रहरीका परिवारलाई एक आपसको भावना बुझेर संयमता, धैर्यता र शान्तिपूर्वक अगाडि बढ्न अनुरोध गर्नुभयो। काठमाडौँ महानगरपालिका 8 का 2 फल्चा पुनर्निर्माण सकिएको छ। नवाली टोलमा रहेको नरसिंह फाल्चा पुनर्निर्माण भएपछि मङ्गलबार वडाध्यक्ष आसमान सङ्गतले उद्घाटन गर्नुभयो। फाल्चा मध्येको एक फाल्चा 1990 सालको भूकम्पपछि हराएको थियो। वडाध्यक्ष सङ्गतका अनुसार घरको भित्तामा पाइएको शिलापत्र अध्ययन र करिब 50 सालतिर तयार पारिएको विवरण पुस्तिकाको फोटो हेरेर फाल्चा पुनर्स्थापन गरिएको हो। शिलापत्रमा फाल्चा निर्माण नेपाल सम्बत 820 र पुनर्निर्माण 873मा भएको उल्लेख छ। यसअनुसार फल्चा करिब 324 वर्ष पुरानो हो। स्थानीय पाका मानिसका अनुसार 1990 सालको भूकम्पपछि फल्चा हराएको थियो। पशुपति क्षेत्रलाई पहिले ग्लोल देश भनिन्थ्यो। यही नामबाट फल्चाको नाम भएपछि यसको प्राचीनता बुझ्न सकिन्छ। फल्चा पुनर्स्थानका लागि वडाले करिब 14,76,000 रुपियाँ खर्च गरेको छ। 14 फिट लम्बाइ र 6.5 फिट चौडाइको फल्चा 91 वर्ग फिट क्षेत्रफलको रहेको छ। सङ्खुवासभा प्रहरीले स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ परेमा 5 खपन गाउँपालिका 2 स्याबुन बस्ने अन्दाजी 40 वर्षका भीषण जिमी रहेका छन्। जिमीले 5 खपन नगरपालिका 2 टाइगर चोक स्थित नागरिक आरोग्य केन्द्रमा स्वास्थ्य चौथो तहको रूपमा कार्यरत एक स्वास्थ्यकर्मीलाई भदौ 2 गते अश्लील गालीगलोच तथा हातपात गरी अभद्र व्यवहार गरेको प्रहरीले जनाएको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले मधेसमा विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरे सम्पूर्ण विद्यालय बन्द गर्ने चेतावनी दिनुभएको छ। रौतहटको गजुरा नगरपालिकाको खदवाइयामा हिजो आजपाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शाहले यस्तो चेतावनी दिनुभएको हो। मधेसमा विद्यार्थी अनुपातमा शिक्षकको व्यवस्था गर्न सरकार गम्भीर नभएको उहाँले बताउनुभयो। मधेसको विद्यालयमा विद्यार्थीको चाप बढी छ, तर विद्यार्थीको अनुपातमा त्यहाँ शिक्षकको व्यवस्था सरकारले गरेको छैन। विद्यार्थीको अनुपातमा त्यहाँ विषयगत र तहगत शिक्षकको व्यवस्था गराउन हामीले पटक पटक सरकारको ध्यानाकर्षण गरायौँ, तर सरकार गम्भीर छैन। आजपा अध्यक्ष शाहले भन्नुभयो, सरकारले यथाशीघ्र विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरे बाध्य भएर हामी सबै विद्यालय बन्द गरेर आम शैक्षिक हडतालमा उत्रिन्छौँ। बाजुराको खप्तड छेडे द गाउँपालिका 5 घर भएका रमेश बहादुर राउत गत साउन 32मा पक्राउ परे। सिन्धुपाल्चोक स्थित एक फार्मेसीमा काम गर्ने 22 वर्षका राउतले आर्टिफिसियल इन्टेलिजेन्स एआई मार्फत प्रधानमन्त्री, काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर तथा परराष्ट्र मन्त्रीको चरित्र हत्या गरेको आरोप छ। सिन्धुपाल्चोकको फार्मेसीबाट राउत पक्राउ परेका हुन्। उनी विरुद्ध ब्युरोले विद्युतीय कारोबार ऐन 2063को दफा 47 अनुसार म्याद लिएर अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शरीर पैसाको जस्तो देखिने बनाएर आरोपीले लेखेका छन्, भ्रष्टाचारका महादेव। परराष्ट्र मन्त्री आर्जु राणाको शरीर पनि पैसाको बनाएर भ्रष्टाचारकी कुलदेवी भनेर उनले सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। राउतले र्यान R4 नामको पेज बनाएर यस्ता सामग्री पोस्ट गरेको भेटिएको छ। सो पेजको प्रोफाइलमा उनले काठमाडौँका मेयर बालेन शाहको तस्बिर प्रयोग गरेका छन्। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू दौडेको फोटो पोस्ट गर्दै राउतले मुलुक बङ्गलादेश बन्न लागेको गलत सन्देश प्रवाह गरेका छन्। यसअघि फोटो मफिङ मार्फत गरिने अपराध अब एआईको दुरुपयोगबाट हुन थालेको छ। ब्युरोले एआई दुरुपयोग गरेको आरोपमा पहिलोपटक आरोपीलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको हो। तर एआई प्रयोगबाट हुने यस्ता घटनाको अनुसन्धान र अदालतमा तथ्य प्रमाणित गर्न चुनौतीपूर्ण हुने अनुसन्धान अधिकृतहरू बताउँछन्। अहिले राउतले फोटो मात्रै बनाएका हुन्, तर भोलिका दिनमा रूप र भाषा उस्तै बनाएर गलत सन्देश दिने भिडियो पोस्ट गरेमा ठम्ब्याउन नसकिने साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताउनुभयो। उहाँले भन्नुभयो, दुरुस्तै लाग्ने भिडियो बनाएमा त्यो एआईबाट गलत तरिकाले बनाइएको हो भनेर अदालतमा प्रमाणित गर्न चुनौती हाम्रो सामु छ। विद्युतीय कारोबार ऐन 2063को दफा 47मा एआईको दुरुपयोगबारे उल्लेख गरिएको छैन, तर नयाँ प्रविधिमा एआई भनेर छुट्याइएको छ। ब्याङ्कमा भिडियो कुराकानी मार्फत केवाइसी भेरिफिकेसन गर्न थालिएको छ, तर एआईको दुरुपयोग गरेर खाता सञ्चालक हुँ भनेर फरक व्यक्तिले भेरिफिकेसन गराए त्यसबाट आर्थिक अपराध हुने अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रहरीसँग एआईको दुरुपयोग गरेको हो वा होइन भनेर ठम्ब्याउने टुल छैन, ब्युरोका एसपी अवस्थीको भनाइ छ। एआईको दुरुपयोग गरेको ठम्ब्याउने प्रविधि अब हामीलाई आवश्यक छ। प्रविधि मार्फत भिडियो र आवाज परीक्षण गर्दा निश्चित प्रतिशत रिपोर्ट आउँछ। अदालतले परीक्षण गर्नेहरूको योग्यता खोज्ने हुनाले दक्ष जनशक्ति पनि उत्पादन आवश्यक छ। एसपी अवस्थीको भनाइ छ, एडभान्स तालिम पनि आवश्यक छ। ब्युरोले एआईको दुरुपयोग गरेर गलत सन्देश जाने सामग्री प्रकाशन र प्रसारण नगर्न सामाजिक सञ्जाल प्रयोगकर्तालाई अनुरोध गरेको छ। प्रतिनिधि सभाले बहुमतले पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकमा कयौं कमजोरी रहेको तीनवटा अन्तर्राष्ट्रिय संस्थाले औँलाएका छन्। Human Rights Watch, International Commission of Jurists र एमनेस्टी इन्टरनेसनलले मंगलबार एक संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। नेपालका राजनीतिक दलहरूले नयाँ व्यवस्थाले अन्तर्राष्ट्रिय चासो र पीडितको मागलाई समेत समेटेको बताइरहँदा ती संस्थाले उक्त विधेयकमा त्रुटि औँलाएका छन्। नेपालमा सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा न्याय, जवाबदेहिता र उपचार प्राप्त गर्ने विषयमा सकारात्मक प्रावधानहरू समेटिए पनि उद्देश्य अनुरूप सफल परिणाम हासिल गर्ने सवाललाई कमजोर पार्ने खालका व्यवस्थाहरू अझै विद्यमान रहेको ती संस्थाको ठम्याइ छ। संशोधन सम्बन्धी विधेयक राष्ट्रिय सभाले पनि पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जानेछ। पीडितहरूलाई सत्य र न्याय बिना क्षतिपूर्ति मात्र स्वीकार गर्न उत्प्रेरित गर्ने एउटा अर्को अभ्यासको रूपमा नयाँ कानुन प्रमाणित हुनु हुँदैन, ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशक मीनाक्षी गाङ्गुलीले भनेकी छन्। नयाँ कानुनमा धेरै महत्त्वपूर्ण सुधार र सकारात्मक प्रावधानहरू भए पनि त्यसका केही भाग युद्धको समयमा भएका अपराधमा जिम्मेवारहरूलाई अभियोजनबाट जोगाउने गरी तर्जुमा गरिएको जस्तो देखिन्छ, संयुक्त वक्तव्यमा भनिएको छ। उनीहरूले पीडकलाई न्यायको कठघरामा उभ्याएको हेर्न पीडितहरू अझै सङ्घर्षरत रहेको तर्क गरेका छन्। अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका गम्भीर अपराधमा जवाबदेहिताको आभासले मानवाधिकारको निरन्तर उल्लङ्घन र दण्डहीनताको सङ्कट निम्त्याउनमा योगदान पुर्याइरहेको पनि ती संस्थाको आरोप छ। कानुनमा रहेका खाडललाई संशोधन नगर्ने हो भने सङ्क्रमणकालीन न्याय प्रक्रियाको समग्र परिणामलाई जोखिममा पार्ने र पीडितको प्रभावकारी उपचारको हकलाई परास्त गर्ने सम्भावना रहन्छ, वरिष्ठ अन्तर्राष्ट्रिय कानुन सल्लाहकार मन्दिरा शर्माले भनेकी छन्।
नेपालमा विगतका सरकारहरू द्वन्द्वकालीन जघन्य अपराधमा सत्य, न्याय र परिपूरण दिलाउन बारम्बार असफल भएको ती संस्थाहरूले स्मरण गरेका छन्। आयुक्तहरूको नियुक्तिमा बारम्बारको राजनीतिक हस्तक्षेपका कारण विगतमा आयोगहरूले पीडितको विश्वास जित्न सकेनन्, एमनेस्टी इन्टरनेसनलकी दक्षिण एसिया निर्देशक स्मृति सिंहले वक्तव्यमा भनेकी छन्। आयुक्तहरूलाई उनीहरूको काम प्रभावकारी र विश्वसनीय हुनका लागि पीडित समूहले विश्वास गर्नुपर्छ। यसका लागि पूर्ण पारदर्शी मनोनयन र नियुक्ति प्रक्रियाको केन्द्रमा पीडितको अधिकार र धारणालाई राख्नुपर्ने हुन्छ। आयुक्तहरू सक्षम, निष्पक्ष र कुनै पनि राजनीतिक दलबाट पूर्णतया स्वतन्त्र हुनुपर्छ। प्रतिनिधि सभाबाट पारित विधेयकले न्याय दिन नसक्नेमा धेरैले चिन्ता व्यक्त गरिरहेको र त्यसमा सुधारका लागि आह्वान गरिरहेको ती संस्थाले बताएका छन्। मानवाधिकारको गम्भीर उल्लङ्घनबारे गरिएको परिभाषाबारे पनि ती संस्थाले असन्तोष व्यक्त गरेका छन्। यी परिभाषाहरू अन्तर्राष्ट्रिय कानुनसँग मेल खाँदैनन् र यसमा अन्य गम्भीर अपराधलाई समावेश गरिएको छैन। उदाहरणका लागि यातनाको निषेध र यसलाई अपराधीकरण गर्नुपर्ने कुरा निरपेक्ष छ र यातनाका लागि अमानवीय वा क्रूर जस्तो कुनै योग्यता हुन सक्दैन, किनभने यातना स्वभावत नै अमानवीय वा क्रूर हुन्छ। आरोपित पीडकहरूले निश्चित शर्तहरू पूरा गरेमा र पीडितहरूको सहमतिमा सत्य निरूपण तथा मेलमिलाप आयोगले ती घटनामा माफी दिन सक्ने बारे कानुनको भाषा अस्पष्ट रहेको ती संस्थाले बताएका छन्। विशेष अदालतको कार्यदेशको विस्तार एउटा सुधार भए पनि गम्भीर अपराधका लागि कुनै पनि माफी नेपाली र अन्तर्राष्ट्रिय कानुन र मापदण्ड विपरीत छ र यसले पीडितको प्रभावकारी उपचार र परिपूरणको अधिकारको उल्लङ्घन हुन्छ, वक्तव्यमा भनिएको छ। त्यस्तै विधेयकमा भएका कतिपय प्रावधानले नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुनी दायित्व विपरीत हुने गरी सम्भावित मानव अधिकार विरुद्धका अपराध र युद्ध अपराध लगायत अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका कुनै अपराधमा जवाबदेहिताबाट उन्मुक्ति सिर्जना गर्न सक्ने पनि ती संस्थाहरूले औँलाएका छन्। विधेयक संशोधन वार्ताको अन्तिम चरणतिर कानुनमा थपिएको एउटा प्रावधानले महान्यायाधिवक्तालाई बलात्कार वा गम्भीर यौन हिंसाका मुद्दा बाहेक गम्भीर उल्लङ्घनमा दोषी ठहरिएकालाई सजायमा 75% छुटका लागि बाध्यकारी दावी गर्ने अधिकार दिनेछ। माफी सरह हुने यो प्रावधान फौजदारी दण्ड सजाय अपराधको गम्भीरतासँग समानुपातिक हुनुपर्छ भन्ने सिद्धान्त विपरीत हुन्छ र यसले न्यायपालिकाको मौलिक भूमिका र दक्षतालाई पनि कमजोर बनाउँछ, वक्तव्यमा भनिएको छ। अदालतले अभियोजनका पक्षहरूद्वारा प्रस्तुत तथ्य र प्रमाणका आधारमा तय गरिएको आफ्नै विचारको आधारमा सजायमा के कति कमी उपयुक्त हुन सक्छ भन्ने बारे निर्णय गर्नुपर्नेमा तीनवटा संस्थाले जोड दिएका छन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा मेयरको हस्ताक्षरसहित सञ्चालनको नक्कली कागजपत्र बनाउने एक व्यवसायी पक्राउ परेका छन्। मेयर झविलाल थापाले दिएको उजुरीका आधारमा पक्राउ परेका ती व्यवसायीले वडा अध्यक्षसहित तीनजनाको मिलेमत्तो रहेको बयान दिएपछि उनीहरू तिनैजना फरार रहेका छन्। भूमिका स्थानमा रहेको चुन्डुङ्गा उत्खनन अनुमति पत्र नक्कली प्रकरणमा व्यवसायी पक्राउ परेपछि अर्घाखाँचीमा नयाँ तरङ्ग आएको छ। भूमिका स्थान नगरपालिका 9 पातली खोलामा रहेको चुन्डुङ्गा उत्खननको अनुमति पत्र नक्कली रहेको भन्दै नगरपालिका प्रमुख झविलाल थापाले नै प्रहरीमा उजुरी दिएपछि छानबिन गर्न प्रहरीले कम्पनीका प्रतिनिधि नवाफ अलीलाई पक्राउ गरेको थियो। थापा राष्ट्रिय जनमोर्चाबाट निर्वाचित भएका हुन्, तर उनको निवेदनका आधारमा पक्राउ परेका अलीले जनमोर्चाबाटै निर्वाचित वडा अध्यक्ष र अन्य दुईजना जनमोर्चाकै नेतालाई पोलेपछि थापालाई यो विषयले तनावमा पुर्याएको छ। अलीले दिएको बयानका आधारमा चुन्डुङ्गा उत्खनन अनुमतिपत्र नक्कली प्रकरणमा थप अनुसन्धान गर्न भन्दै तीनजना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ परेका अलीले बयानका क्रममा आफूलाई नगरको अनुमति सहितको पत्र दिएको बताएपछि तीनजना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। यो प्रकरणमा राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष थम्मन केसी, भूमिका स्थान नगरपालिका 4 का वडा अध्यक्ष बाबुराम पन्थी सुनार र जागृत केसीको नाममा पक्राउ पुर्जी जारी भएपछि मेयर थापालाई तनाव बढाएको हो। केसी र पन्थी अहिले सम्पर्कविहीन छन्। मेयर थापाले आफ्नो नगरको कागजपत्र र हस्ताक्षर नक्कली बनाएको विषयमा आफूले निवेदन दिएको र ती व्यक्ति पक्राउ परेको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीको विरोधका बीच प्रदेश निजामती सेवा ऐन 2079 संशोधन विधेयक पारित भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकमा थारू राणा थारू समुदायलाई जनसङ्ख्याका आधारमा समावेशी आरक्षण कोटा निर्धारण गर्नुपर्ने माग गर्दै नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्यले रोस्टम घेराउ गरेका थिए। तर सभामुख भीमबहादुर भण्डारीले नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यले रोस्टम घेराउ गरेकै बेला ध्वनि मतका आधारमा प्रदेश निजामती सेवा ऐन 2079 संशोधन विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको छ। संशोधन विधेयकमा उपसचिव नवौमा समूह रहने व्यवस्था हटाउन माग गर्दै लेखा समूहतर्फका कर्मचारी समेत आन्दोलनमै थिए। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने थारू राणा थारू समुदायले आफूहरूको जनसङ्ख्याको आधारमा समावेशी आरक्षण कोटा निर्धारण गर्नुपर्ने माग गर्दै प्रदेशसभाको मूल गेटमा धरना दिएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले दफावार छलफलको लागि पेश भएको प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरी, नेकपा माओवादी केन्द्रका सांसद शिवहरि ओलीले विरोध जनाउनु भएको थियो भने नेकपा एमालेका चक्रबहादुर मल्ल र कङ्ग्रेसकी तुलसा देवकोटा प्रस्तावको पक्षमा बोल्नु भएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री आचार्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 70 जना प्रदेशसभा सदस्यले मत दिएका थिए। 87 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले पाएको मत 2/3 हो। आचार्यले राखेको प्रस्तावको विपक्षमा जम्मा 11 जनाले मत दिए भने 5 जना अनुपस्थित रहेका थिए। नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन बनेपछि गत साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँलाई एमालेका 29, कङ्ग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, लोसपा र जनमतका 3-3, जसपाका 2, जसपा नेपालका 1 र स्वतन्त्र गरी 70 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले केही दिनमा कृषि मन्त्रालयबाट ठूलो मात्रामा अनुदान लगेर काम नगर्नेहरूको सूची सार्वजनिक गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री अधिकारीले ठूलो परिणाममा अनुदान लग्नेहरूको कुनै काम नदेखिएको बताउनुभयो। कृषि मन्त्रालयले पछिल्लो 2-5 वर्षको बीचमा अर्बौं रुपियाँ अनुदान दिइरहेको छ। 20-25 लाखको कुरा होइन, ठूला अनुदान लिनेको जरो किलो केही पनि छैन। उहाँले भन्नुभयो, यो खोजी गरेर सार्वजनिक गर्नुपर्छ भनेर मन्त्रालयलाई अराएको छु। यदि दिँदैन भने कसले दिँदैन, म कहाँ ल्याऊ भनेको छु। केही दिनमा त्यो पनि सार्वजनिक हुन्छ। मन्त्री अधिकारीले दुग्ध विकास संस्थानले जनतासँग उधारोमा दुध किनेर पैसा नतिर्न सुहाउँछ भन्दै प्रश्न गर्नुभयो। 65 रुपियाँमा किनेको दुध 95, 98 र 100 रुपियाँ लिटरमा बिक्री गरेर बिचमा 30 रुपियाँ लिने, त्यसको मक्खन पनि झिक्ने अनि किसानलाई चाहिँ पैसा छैन भनेर नदिने, यस्तो मुलुक अन्त कतै पाइएला, उहाँले प्रश्न गर्नुभयो। मन्त्री पद बहाली भएपछि 25 करोड रुपियाँ दुध किसानको हातमा गइसकेको बताउँदै 1.5 अर्ब रुपियाँ किसानलाई तिर्न बाँकी रहेको बताउनुभयो। मन्त्री अधिकारीले कर्मचारी समायोजनको समस्याले एक महिनासम्म राम्ररी काम गर्न नसकिएको र आफू अप्ठ्यारो अवस्थामा मन्त्रालयमा आइपुगेको बताउनुभयो। मन्त्रालयमा अप्ठ्यारा छन्, उखु किसानलाई गत वर्षको भुक्तानी दिन नसक्ने हो भने दशैंको बेलामा जुलुस निस्किँदैछ, त्यो पनि जानकारी छ, उहाँले भन्नुभयो। किसानलाई तत्काल बिमा निर्धारण गर्न फाइल अर्थ मन्त्रालयमा पठाए पनि त्यहाँबाट सहमति प्राप्त नभएको मन्त्री अधिकारीले बताउनुभयो। राज्यप्रति जनताको भरोसा टुटेकाले उत्साह जगाउन सबैले भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा मंगलबार बङ्गलादेशले श्रीलङ्कालाई 2-0ले पराजित गरेपछि नेपाल एक खेल अघि नै सेमिफाइनलमा प्रवेश गरेको छ। यसअघि समूह 1 को पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो। बङ्गलादेशले पनि श्रीलङ्कालाई हराएपछि दुवै टोलीले समूहको अन्तिम खेल अघि नै सेमिफाइनलमा स्थान पक्का बनाएका हुन्। लगातार दुई हारपछि श्रीलङ्का भने समूह चरणबाटै बाहिरिएको छ। अब बिहिबार नेपाल र बङ्गलादेश बीचको खेलले समूह 1 को विजेताको टुङ्गो लाग्नेछ। सातबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बङ्गलादेशले दुवै हाफमा 1-1 गोल गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। योगी पाइलट बाबाको निधन भएको छ। मंगलबार दिउँसो 2 देखि 3 बजेको बीचमा मुम्बई स्थित कोकिलाबेन अस्पतालमा उनको निधन भएको निजी चिकित्सक डाक्टर अनिल मिश्रले जानकारी दिएका छन्। डाक्टर मिश्रका अनुसार पाइलट बाबालाई उक्त अस्पतालमा 1 महिना 8 दिनसम्म आइसियुमा राखेर उपचार गरिएको थियो। 86 वर्षका उनी लामो समयदेखि मधुमेहको समस्याबाट पीडित थिए। पछिल्लो समय छातीमा खराबी देखिएपछि अस्पताल भर्ना गरिएको थियो। पाइलट बाबाको अन्त्येष्टि बुधबार भारतकै हरिद्वारमा हुने डाक्टर मिश्रले जानकारी दिएका छन्। पाइलट बाबाको आधिकारिक फेसबुक पेजमा पनि उनको निधन भएको उल्लेख गरिएको छ र अन्यायीलाई शान्त रहन अपिल गरिएको छ। पाइलट बाबा भारतको बिहार राज्यको सासाराम भन्ने स्थानमा सन् 1938मा जन्मिएका थिए। पाइलट बाबाको वास्तविक नाम कपिल सिंह हो। 1957मा उनले एक लडाकु विमान सैनिक सेवामा प्रवेश गरेका थिए। उनले 1962, 1965 र 1971मा बहादुरीपूर्वक चीन पाकिस्तानको युद्धमा भाग लिएका थिए। उनले भारत सरकारबाट वीर चक्र, विशिष्ट सेवा मेडल, कम उचाइमा लडाकु जहाज उडाएर कीर्तिमान राखेका थिए। उनले हिमालयमा तपस्या गरेर नेपालमा पनि तपस्या गरेका थिए। सत्य एवं स्वयंको खोजीका लागि भौतारिँदै हिँडेको क्रममा उनले मकवानपुर जिल्लाको भैँसे निकट त्रिखण्डी महादेवमा गुरु भेटाएका थिए। त्रिखण्डीमै हरिबाबाले सन्यास दीक्षा दिए। हरिबाबा आफ्ना गुरु राम अवतारसँग त्रिखण्डीमा बस्थे। त्रिखण्डी उनको गुरुस्थली हो। सन्यास दीक्षा उपरान्त उनले नेपाल र भारतका उच्च हिमाली भागमा अनेकौं वर्ष कठिन तप गरे। साधन सम्पन्न भए पनि उनले भारत भ्रमण गरेर योग, ध्यान, धर्म, आध्यात्मको अलख जगाए। भूमिगत समाधि, जल समाधि, एयरटाइट ग्यास समाधिका साथै अनेकौं स्थानमा 10 महाविधा यज्ञ आयोजना गरेर उनले सनातन हिन्दू धर्मको यश र कीर्ति स्थापित गर्नुका साथै लाखौं मानिसलाई सत्मार्गमा ल्याएका थिए। भक्तपुरको सूर्य विनायकमा जंगलमा पाइलट बाबा आश्रम बनाएर बसेका थिए। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले गाजामा युद्धविराम सम्बन्धी प्रस्ताव स्वीकार गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इजरायली प्रधानमन्त्रीले गाजामा युद्धविराम सम्बन्धी प्रस्ताव स्वीकारेको बताएका छन्। गाजामा युद्धविरामको सम्झौतामा अवरोध बनेको विषयमा समाधान गर्न अमेरिकाले पेश गरेको प्रस्तावलाई इजरायलले स्वीकार गरेको ब्लिङ्केनले जनाएका छन्। हमासलाई पनि प्रस्ताव स्वीकार गर्न अमेरिकाले आग्रह गरेको छ। एक दिनभरि इजरायली अधिकारीसँग छलफल र वार्तापछि ब्लिङ्केनले पत्रकारसँग कुराकानी गर्ने क्रममा इजरायलले जस्तै प्रस्ताव स्वीकार गर्न हमाससँग अनुरोध गरेका छन्। त्यति बेला ब्लिङ्केनले नेतान्याहुसँग पनि 2.5 घण्टा जति भेटवार्ता गरेका थिए। सो प्रस्ताव अहिलेसम्मको उत्कृष्ट भएको र सम्झौताका लागि यो अन्तिम अवसर हुन सक्ने ब्लिङ्केनले बताएका छन्। गएको हप्ता कतारमा युद्धविराम र बन्दीलाई रिहा गर्नेबारे भएको वार्ता निष्कर्षविहीन सकिएको थियो, तर इजरायल र हमासबीचको मतभेदपूर्ण अमेरिकी प्रस्तावका आधारमा यो हप्ता वार्ता सुचारू हुने आशा गरिएको छ। गाजापट्टीमा 6 जना इजरायली बन्दीको शव भेटिएको इजरायली सेनाले बताएको छ। इजरायली रक्षा बलले जारी गरेको विज्ञप्ति अनुसार उनीहरूको शव भेटिएको हो। यी सबैको शव सोमबार खान युनिस क्षेत्रमा भेटिएको समाचारमा उल्लेख छ। अब्राहम मन्दिर बाहेक 5 जनाको मृत्यु भइसकेको यसअघि नै इजरायलले घोषणा गरिसकेको थियो। आइडिएफले सुरक्षा एजेन्सी सिनवेटसँग मिलेर खोजी कार्य गरिरहेको थियो। हमासले अक्टोबर 7मा दक्षिण इजरायलमा आक्रमण गरेर करिब 250 जनालाई बन्दी बनाएको थियो। यी 6 जना पनि अक्टोबर 7मै अपहरणमा परेका थिए। गाजामा हमासको कब्जामा अब 109 जना इजरायली बन्दी बाँकी रहेको बताइएको छ, जसमा एकजना नेपाली विपिन पनि रहेका छन्। सेनेगलका चर्चित स्ट्राइकर साडियो मानेले साउदी व्यावसायिक लिग क्लब अल नासर छाड्ने भएका छन्। क्लबका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोसँगको मतभेदका कारण 32 वर्षीय मानेले अल नासर छाड्न लागेको समाचारमा जनाइएको छ। पछिल्लो समय पोर्चुगिज स्टार रोनाल्डो र माने बीचको सम्बन्ध सुमधुर नरहेको बताइएको छ। सम्बन्ध थप बिग्रिँदै गएपछि उनले क्लब छाड्ने निर्णय लिएको समाचारमा उल्लेख छ। माने सन् 2023मा जर्मन क्लब बायर्न म्युनिकबाट अल नासरमा आबद्ध भएका थिए। 32 वर्षीय मानेले अघिल्लो सिजन अल नासरका लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले क्लबका लागि विभिन्न प्रतियोगितामा 50 खेल खेल्दै 19 गोल गरेका थिए। खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे पनि अल नासरले पछिल्लो समय लिगसहित महत्त्वपूर्ण उपाधि जित्न सकेको छैन। रोनाल्डो र माने बीच कुन विषयलाई लिएर असहमति बढेको भन्ने विषयमा केही खुलाइएको छैन। केही सञ्चार माध्यमले आफू मैदानमा रोनाल्डोको छायामा परेको अनुभव मानेले गरेका छन्। मानेले 6 वर्ष इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलबाट पनि खेलेका थिए। अल नासर छाडेर माने कुन क्लबमा जान्छन् भन्ने विषयमा पनि केही खुलाइएको छैन, तर उनले साउदी अरेबियाकै अर्को क्लब अल इतिहादसँग छलफल गरिरहेको अनुमान गरिएको छ। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनामाथि अर्को मुद्दा पनि दायर भएको छ। सरकारी जागिरमा आरक्षणको विरोधमा भएको हिंसक प्रदर्शनका क्रममा रङ्गपुरमा अटो रिक्सा चालक मनिक मियाको मृत्यु भएको थियो। उनको हत्याको आरोपमा सोमबार हसिना विरुद्ध हत्या सम्बन्धी थप मुद्दा दायर भएको हो। यो मुद्दामा हसिनाको साथमा आवामी लिगका महासचिव, पूर्व गृहमन्त्री, पूर्व वाणिज्य मन्त्री, पूर्व आइजिपी र अवकाश पाइसकेका रङ्गपुर महानगरीय प्रहरी आयुक्तको नाम मुछिएको छ। मानिक मियाकी आमाले सोमबार साँझ कुल 19 जना विरुद्ध सो मुद्दा हालेकी थिइन्। मुद्दामा हसिनालाई मुख्य आरोपी बनाइएको छ। अदालतले मुद्दालाई स्वीकार गर्दै यसलाई एफआइआरको रूपमा व्यवहार गर्न आदेश दिएको छ। यो सँगै हसिना विरुद्ध दायर भएको मुद्दाको संख्या 23 पुगेको छ। उनीमाथि 19वटा हत्या, एउटा अपहरण र 3वटा मानवता विरोधी अपराध अनि नरसंहारको आरोपमा मुद्दा दायर भएको छ। व्यापक विरोध प्रदर्शनका बीचमा अगस्त 5मा राजीनामा दिएर हसिना भारत भागेकी थिइन्। जर्मनको निर्यात वर्षको पहिलो 6 महिनामा वार्षिक रूपमा 1.6% घटेको छ, जबकि आयात 6.2% घटेको छ, जसले युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रमा विदेशी व्यापारको कमजोर प्रदर्शनलाई उजागर गरेको छ। वर्षको पहिलो 3 महिनामा जर्मनीले कुल 801.7 बिलियन युरोको सामान निर्यात गरेको छ। औद्योगिक वस्तु जर्मनीको सबैभन्दा ठूलो निर्यात क्षेत्रले वैदेशिक मागमा कमी आएको छ। सवारी साधन र सवारी साधनको पाटपूर्जा, मेसिन र रासायनिक उत्पादनको निर्यात 2023को सोही अवधिको तुलनामा घटेको छ। वर्षको पहिलो 3 महिनाको तुलनामा दोस्रो त्रैमासिकमा नयाँ अर्डर 1.4% घटेपछि जर्मनीको औद्योगिक अर्थतन्त्र महिनौदेखि सुस्त रहेको छ। देशको सङ्घीय आर्थिक मामिला तथा जलवायु कार्य मन्त्रालयले यस कमजोरीका कारण औद्योगिक उत्पादनको विश्वव्यापी मागलाई कम गरेको हो। मन्त्रालयले यस महिनाको सुरुमा लगातार कम व्यापारिक भावना र कमजोर बाह्य मागका कारण जर्मन उद्योग आगामी महिनाहरूमा सुस्त रहने सम्भावना रहेको बताएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शिलाजित कसरी खाने, के छन् यसको फाइदा, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। विशेष गरी उच्च पहाडी क्षेत्रमा पाइने शिलाजितलाई शक्तिवर्धक खनिज पदार्थ मानिन्छ। यसका धेरै फाइदा हुने भएकाले आयुर्वेदले शिलाजितलाई रसायन भनेको छ। साधारणतया धेरैले शिलाजितलाई यौन क्षमता बढाउने औषधि भनेर चिन्छन्। शिला अर्थात् चट्टानबाट निस्किएको खनिज भएकाले यसलाई शिलाजित नाम दिएको बताइन्छ। यसमा डिबेन्जो ए पाइरोन्स, प्रोटिन जस्ता 40 खनिज तत्त्व हुन्छन्। सूर्यको प्रत्यक्ष किरण पर्ने भिरपाखा र चट्टानमा शिलाजित पाइन्छ। नेपालको मध्य र पश्चिमी हिमाली जिल्लामा शिलाजित पाइन्छ। यसमध्ये पनि जुम्ला र मुगुमा यो धेरै उपलब्ध छ। सूर्यको तापले पहाडको चट्टानको धातु पग्लिएर शिलाजित बन्छ।
अब शिलाजितका फाइदा। शिलाजितले छिटो बुढ्यौली आउन दिँदैन, रोग प्रतिरोधी क्षमता बढाउने, रगत शुद्धिकरण गर्ने, यौन शक्ति बढाउने कार्य गर्छ। यो पिसाब सम्बन्धी रोग, एनिमिया, अल्जाइमर, मधुमेह, उच्च रक्तचापका बिरामीका लागि रामबाण नै मानिन्छ। शिलाजितमा पाइने फुलभिक एसिडले एन्टिअक्सिडेन्ट र इन्फ्लेमेटरीका रूपमा काम गर्छ, जसको नियमित प्रयोगले बुढ्यौली लक्षण जस्तै आँखाको दृष्टि शक्ति, कानको सुन्ने शक्ति बढाउनेदेखि छाला स्वस्थ राख्ने काममा शिलाजितको मुख्य भूमिका रहन्छ। त्यस्तै शिलाजित खाने आफ्नै तरिका छन्। यसलाई जथाभावी खानु राम्रो हुँदैन। जम्मा गरिएको कच्चा शिलाजितलाई पहिले प्रशोधन अर्थात् शुद्ध गर्नुपर्छ। यसका लागि 10 दिन जति डुबाएर राख्नुपर्छ र त्रिफला चूर्णको काँडामा पकाएर मात्र प्रयोग गर्न सकिन्छ। अर्को तरिका भनेको सूर्यको तापमा शिलाजित सुकाउने हो। यसरी पटक पटक घामको तापमा सुकाइएको शिलाजितलाई सूर्यतापी शिलाजित पनि भनिन्छ, जुन निकै गुणकारी हुन्छ। कुनै पनि रसायन कर्म आयुर्वेदिक औषधि प्रयोग गर्नु अघि शरीर शुद्धिकरण गर्नु आवश्यक छ। रसायन औषधिको शरीरको बाह्य शोधन र आन्तरिक शोधन आवश्यक हुन्छ। बजारमा शोधन गरिएको शिलाजित क्याप्सुल र लेदोको रूपमा पाइन्छ। क्याप्सुल खाएपछि दुध खान सकिन्छ, लेदोको रूपमा छ भने दुधमा घोलेर खान सकिन्छ। शिलाजित शुद्ध भन्दै धेरै ठाउँमा प्रशोधन नभएको बेच्ने गरेको पाइन्छ। त्यसैले चिकित्सकको सल्लाहमा मात्रै पहिचान गरेर सेवन गर्नुपर्छ। अब कुन उमेरकाले कति मात्रा खाने त? शुद्ध गरिएको शिलाजित 2 ग्राम बिहान र बेलुकी दुधसँग मिसाएर खान सकिन्छ। रोगको प्रकृति हेरेर पनि चिकित्सकको सल्लाहमा शिलाजितको मात्रा घटबढ गराउन सकिन्छ। युवा र वृद्ध उमेरका व्यक्तिले मात्रै शिलाजित खानुपर्छ। बालबालिकाका लागि यो उपयोगी हुँदैन। शिलाजितले शरीरलाई अति दुष्प्रभावी बनाउँदैन। राम्ररी प्रशोधन नगरिएको शिलाजित प्रयोग गरेमा भने केही नकारात्मक असर पुर्याउन सक्छ। बान्ता हुने, झाडा पखाला लाग्ने जस्ता पाचन प्रणालीका समस्या हुन सक्छ। त्यसैगरी एलर्जी पनि देखिन सक्छ। यसले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। शुद्ध शिलाजित मात्रा अनुसार खाँदा नकारात्मक असर त्यति गर्दैन, तर शक्ति दिन्छ भन्दैमा शिलाजित निरन्तर खानु भने हुँदैन। यसले जटिलता निम्त्याउन सक्छ। पित्तको वृद्धि गराउने हुँदा शिलाजित खाएपछि अत्याधिक गर्मी भएको अवस्थामा तत्काल खान छोड्नुपर्छ। शिलाजितको प्रयोग गर्नु अघि सम्बन्धित चिकित्सकको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।